गुनासो गरिरहनु भएको छ। हामीलाई थाहा छ आज पनि सरकारी अस्पतालमा बिहान 3 बजेदेखि नै लाइनमा बिरामीहरू बस्नु परिरहेको छ भने अर्कोतिर प्रशिक्षार्थी चिकित्सकहरूले सक्नु नसक्नुको बिरामी हेरिरहनु परेको छ। हामी प्रशिक्षार्थी चिकित्सकहरू पनि यही देशको आम नेपाली सर्वसाधारणको छोराछोरीहरू हौँ। हामी पनि प्राय मध्यमवर्गीय परिवारकै अङ्ग हौँ। आफै सोच्छौँ त यो देशको एकदम धनाढ्यहरू, उदाहरणको लागि विनोद चौधरीहरूका छोराछोरीले त डाक्टर पढ्दैनन् होइन। हामीले मेहनत गऱ्यौँ, हामी डाक्टर बन्यौँ, तर हाम्रो चाहिँ चरम रूपमा चाहिँ श्रम शोषण भइरहेको छ। र यसको एउटा कारण के हो भन्दाखेरि अब आफै सोचौँ त, थोरै जनशक्ति, हामी थोरै जनशक्तिले दिनमा 100 जना जति चाहिँ बिरामी हेर्नै पर्ने हुन्छ। अब त्यो गर्दाखेरि न हामीले बिरामीलाई समय दिन भ्याउँछौँ, न हामीले बिरामीसँग राम्रोसँग चाहिँ कुरा गर्न भ्याउँछौँ र अर्कोतिर चाहिँ बिरामीको पनि रोगको राम्रोसँग निदान भइरहेको हुँदैन। र रातिको कुरा गर्नुहुन्छ भने राति चाहिँ नेपालको प्रायः जसो सबै ठुला अस्पताल, चाहे शिक्षण अस्पताल होस् चाहे वीर अस्पताल होस्, मात्र हामी प्रशिक्षार्थी चिकित्सकको आधारमा चलिरहेको छ। तर यो समाजले पुज्ने, जसलाई हामीले सेलिब्रिटी डक्टरहरू भन्छौँ, जसलाई देखेर चाहिँ यो समाजले चाहिँ आफ्ना छोराछोरीलाई डक्टर बनाउँछ, उहाँहरू हाम्रो बारेमा केही पनि बोल्नु हुँदैन, उहाँहरूले राति ड्युटी पनि गर्नु पर्दैन र सबै भार भनेको हामी प्रशिक्षार्थी चिकित्सकको काँधमा मात्र छ। यसले गर्दाखेरि हाम्रो आन्दोलन केवल हामी प्रशिक्षार्थी चिकित्सकको लागि मात्र नभएर समस्त नेपाली जनताको स्वास्थ्य सेवा सुधारको लागि पनि हो। किनकि रातभरि नसुतेको डक्टरले भोलिपल्ट अपरेसन गर्नुपर्दा, भोलिपल्ट उपचार गर्नुपर्दा त्रुटि आउन सक्छ। त्यसैले पनि गर्दाखेरि होला आज नेपाल मेडिकल काउन्सिलमा हजारौँ केसहरू थुप्रिएका छन्, तर कसैले पनि डक्टरलाई गएर सोध्दैन। यदि कुनै पनि लापरवाही वा गल्तीको आरोप लाग्यो भने कि तपाईँ रातभरि सुत्नु भएको थियो कि थिएन, तपाईँले हप्तामा एक दिन बिदा पाउनु भएको थियो कि थिएन, तपाईँले दिनमा कतिजना बिरामी हेर्नु पर्यो भन्ने जस्ता प्रश्नहरू सोधिँदैन। कतिपय बिरामीले आक्षेप लगाउनु भएको छ कि 3 बजे 4 बजेपछि चाहिँ अस्पतालमा डक्टरै भेटिँदैन। तर तपाईँ हेर्न जानुहुन्छ भने आज पनि अस्पतालका इमर्जेन्सी र वार्ड केवल हामी प्रशिक्षार्थी चिकित्सकको आधारमा चलिरहेको छ। सरकार अहिले चलिरहेको छ, सरकार अहिले आनन्दमा छ, नेपाली जनताहरूले आराम गर्न पाउनु भएको छ। किन भन्दाखेरि प्रशिक्षार्थी चिकित्सकले आफ्नो भोक, आफ्नो निन्द्रा सबै कुरा त्यागेर लगातार ड्युटी गरिरहनु परेको छ। र हामी आम नेपालीका छोराछोरीको बारेमा न राज्यले सुन्छ, किनकि हामीले एक महिनाभन्दा बढी भयो हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा उजुरी दिएको, हामीले शिक्षा मन्त्रालय, प्रधान स्वास्थ्य मन्त्री सबैको ध्यान आकर्षण गरिसक्यौँ। तर आज पनि हामी 36 घन्टा ड्युटी गर्न बाध्य छौँ र हाम्रै पसिनाको आधारमा चाहिँ यो देशको स्वास्थ्य सेवा यो बामे सरे जसरी नै भए पनि आज पनि चलिरहेको छ। त्यसको कारण भनेको चाहिँ हामी प्रशिक्षार्थी स्वास्थ्यकर्मीहरू नै हौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि बारम्बार चाहिँ हामीले यसरी आन्दोलन गर्दा चाहिँ राज्य चाहिँ जहिले सौदागिरीमा उभिन्छ। अहिले पनि राज्यले भनेको छ 10% चाहिँ निजी अस्पतालको बेड निःशुल्क गरिदिनु भनेर, तर निजी संस्थाले भनिरहेको छ हामी मान्दैनौँ। सरकारले 3% कर लगाएको छ, निजी संस्थाहरूले भनिरहेको छौँ हामी टेर्दैनौँ। र हामी प्रशिक्षार्थी चिकित्सकको चरम श्रम शोषण गरिरहेको छ। राज्यले आफ्नै सरकारी अस्पतालमा पनि चरम शोषण गरिरहेको छ र निजी अस्पतालले भनिरहेको छ, सरकारलाई खुला चेतावनी दिइरहेको छ, तिमीहरू जेसुकै भन हामी त स्वास्थ्यकर्मीको श्रम शोषण नै गर्ने हो। र सरकार यति निरीह छ कि सरकारले चाहिँ आफ्नो कुरा चाहिँ आफ्नो नियम कानुन चाहिँ ती संस्थाहरूमा लागू गर्न सक्दैन। त्यसैले हामी सरकारको साथमा पनि उभिएका छौँ कि तपाईँहरू आफ्नो नियम कानुन लागू गर्नुहोस्, श्रम ऐन हामीलाई लागू गराउनुहोस्, हामी तपाईँहरूको साथमा उभिएका छौँ। तर सरकार फेरि सौदाबाजीमा, फेरि एमबिबिएसको सिट बढाउने हो कि के गर्ने हो भन्ने सौदाबाजीमा उभिएको छ। हिजो मात्र शिक्षा मन्त्रीले संसदमा फेरि एमबिबिएसको सिट बढाउने भन्नेतिर चाहिँ गइसक्नु भएको छ। तर एकातिर चाहिँ गरिब नेपालीका छोराछोरीलाई एमबिबिएसको सिट बढाउने अनि अन्य कुराहरू बढाउने अनि त्यसपछि चाहिँ एमबिबिएस पढाइदिने अनि पास भइसकेपछि चाहिँ उनीहरूको चरम श्रम शोषण गर्ने। हामी नेपाल सरकारलाई प्रश्न गर्न चाहन्छौँ, यो कहिलेसम्म जारी रहन्छ? हिजो कम्युनिस्ट र कङ्ग्रेसको सरकारमा त जारी नै रह्यो, तर के आज जेनजी आन्दोलनपछि बनिसकेको बालेन सरकारमा पनि यो जारी रहन्छ? हामी जेनजी डाक्टरहरू अब यो श्रम शोषण सहँदैनौँ। हामी सरकारलाई आह्वान गर्न चाहन्छौँ, जेनजीको नाममा बनेको सरकारले हामी जेनजी प्रशिक्षार्थी डाक्टरहरूलाई, स्वास्थ्यकर्मीहरूलाई न्याय दियोस्।
कतिजना हुनुहुन्छ तपाईँहरू देशैभरिबाट यस्तो पीडामा भएको तपाईँहरू?
हामी जति पनि प्रशिक्षार्थी चिकित्सक छौँ, करिब देशभरि करिब 10,000 जति चाहिँ हामी चाहिँ चिकित्सकहरू छौँ जो चाहिँ यो चरम श्रम शोषणमा पर्न बाध्य भएका छौँ।
निजी अस्पताल अथवा सरकारी दुइटैबाट कि निजी मात्र हो?
निजीमा मात्र होइन, वीर अस्पताल र राजधानीकै शिक्षण अस्पतालले समेत श्रम शोषण गरिरहेको छ। अहिले त्रिभुवन विश्वविद्यालयको चिकित्सा शास्त्र अध्ययन संस्थानले भनेको छ कि एउटा डाक्टरलाई 24 घन्टापछि आराम दिनु। हुन त 24 घन्टाको ड्युटी लगाउनु भनेको पनि श्रम ऐनको विरोधी हो, तर 24 घन्टापछि आराम दिनुभन्दा पनि आज पनि शिक्षण अस्पतालमा गएर हेर्नुहुन्छ भने तपाईँको उपचार गर्ने प्रशिक्षार्थी डाक्टरले आराम पाएको छैन, तपाईँको उपचार गर्ने प्रशिक्षार्थी चिकित्सकले प्रसुति गृहमा आराम पाएको छैन। उसले रातभरि नसुतिकन भोलिपल्ट बिहान चाहिँ उसले चाहिँ अपरेसन गर्नुपर्छ, उसले चाहिँ बच्चा निकाल्ने अपरेसन गर्नुपर्छ। त्यो क्रममा त्रुटि भयो भने त्यसको जिम्मेवारी कसको? यसरी चाहिँ आम जनताको स्वास्थ्यसँग समेत नेपाल मेडिकल काउन्सिल, स्वास्थ्य मन्त्रालय र नेपाल सरकारले चाहिँ खेलवाड गरिरहेको छ। एकातिर हाम्रो शोषण हुने, हामी चाहिँ हृदयघातदेखि लिएर आत्महत्याकै बाटोसम्ममा पुग्नुपर्ने, अर्कोतिर चाहिँ आम जनताले, आम नेपाली जनताले चाहिँ स्वास्थ्य सेवा नपाउने भनेपछि हामी नेपाली जनता चाहिँ चर्को मर्कामा चाहिँ परिरहेको छौँ।
तपाईँहरू जस्तो चाहिँ बाध्यताले तपाईँहरूलाई यसरी श्रम शोषण गरिरहेको छ, तपाईँहरूको सङ्ख्या कम भएर कम यसरी खटाउनु परेको छ, के छ?
अब हामीले बडो दुःख गरेर एमबिबिएस गरेका हुन्छौँ होइन, नाम निकालेर, त्यसपछि विशेषज्ञता हासिल गर्नुपर्ने हुन्छ। अब विशेषज्ञता हासिल गर्न चाहिँ निजी मेडिकल कलेजमा हामीले 24 लाख बुझाउनुपर्छ। एकचोटि छिरिसकेपछि यदि हामीले बिचमा छोड्नु पऱ्यो भने हामीलाई त्यो 24 लाख तिर्नु पऱ्यो। तर सरकारी संस्थामा झन् कस्तो गराएका छन् भन्दाखेरि एकचोटि छिरिसकेपछि बिचमा के गरेर छोड्नु पऱ्यो भने सिट खेर जान्छ भन्ने नाममा 2 गुणासम्म अर्थात् 48 लाखसम्म जरिवाना तिर्नुपर्छ। अर्थात् मरेर पढेर नाम निकालेर पाएको छात्रवृत्तिमा श्रम शोषण गरे भनेर विरोध गर्यो भने चाहिँ के गराउने भयो त? जरिवाना गराउने भयो। अनि जो जहाँ पढ्यो त्यही कलेजले चाहिँ इक्जाम लिने, अनि जो बढी बोल्छ, जो बढी अगाडि आउँछ त्यसलाई चाहिँ फेल पारिदिने। एकचोटि मात्र होइन, दुईचोटि मात्र होइन, बारम्बार फेल गरिदिने। भनेपछि हाम्रो आवाज चाहिँ कसले सुन्दैन त? तपाईँ शिक्षण अस्पताल जानुहोस्, तपाईँ वीर अस्पताल जानुहोस्, त्यहाँ तपाईँले कसलाई भेट्नुहुन्छ भन्दा आवासीय चिकित्सकलाई भेट्नुहुन्छ, जसलाई यो समाजले सिकारुको ट्याग लगाइदिएको छ। तपाईँले कुनै पनि विशेषज्ञ चिकित्सकलाई चाहिँ राति ड्युटीमा भेट्नुहुन्न। किन भेट्नुहुन्न भन्दाखेरि विशेषज्ञ चिकित्सकलाई चाहिँ सरकारले रात्रि भत्ताको व्यवस्था नै गरेको छैन। भनेपछि रातिको 2 बजे 3 बजे चाहिँ बिरामी भएर तपाईँ कुनै पनि सरकारी अस्पतालमा जानुहोस्, तपाईँले भेट्ने भनेको हामी जस्तो डक्टरलाई हो। अनि हामीलाई नै सरकारले चाहिँ चरम रूपमा शोषण गरेको छ। कोही विशेषज्ञ चिकित्सक चाहिँ तपाईँले अस्पतालमा नभेट्ने अवस्था छ। किन?
यहाँभन्दा अगाडि पनि तपाईँहरूको आन्दोलनहरू भयो होइन, यहाँ बस्नु भएको तपाईँहरू बिचमा छोड्नु भयो त पुग्यो, के भयो तपाईँहरू फेरि बस्नुपर्ने भयो?
हजुर होइन, हामीले चाहिँ अहिले के गरेका छौँ भन्दाखेरि हामी चिकित्सकहरूसँग चाहिँ समय हुँदैन। हामीले यदि दिनदिनै हामी हडतालमा यसरी उत्रियौँ भने चाहिँ यसले चाहिँ बिरामीकै सेवालाई चाहिँ अवरुद्ध गर्छ। आज हामी थोरै होइन,
कि पारको लडाइँ त लड्नु पऱ्यो नि, तपाईँ टुक्का टुक्का दिशा जस्तो गरेर त फेरि समाधान नहोला।
हामी किन थोरै सङ्ख्यामा छौँ भन्दाखेरि हामीले चाह्यौँ भने हामी ठुलो सङ्ख्यामा नै आउन सक्छौँ। अब राज्यले त्यही खोजेको भने हामीले अस्पताल बन्द गरेर, ओपिडी बन्द गरेर र यस देशको नागरिकहरूको स्वास्थ्य सेवामा असर पारेर हामी आउनुपर्ने हुन्छ। तर अहिले हामीले सरकारलाई चाहिँ थोरै असर परिकन कसैको चाहिँ स्वास्थ्य सेवा पाउने अधिकारलाई चाहिँ वञ्चित नगरिकन बिदाको दिन पारेर हामीले प्रत्येक शनिबार चाहिँ यो यसरी विरोध गर्ने र सरकारलाई चाहिँ घचघच्याइरहने चाहिँ हामीले हाम्रो प्रयास रहनेछ। अब सरकारले यस्तै गरिरहन्छ, हाम्रो कुरा सुन्दै सुन्दैन। 36 अब आम नागरिकले पनि होइन, हामीले यसरी आवाज उठाउँदाखेरि हो हाम्रो चिकित्सकहरू अन्यायमा पर्नु भएको छ भनेर हाम्रो कुरा सुनिदिनुहुन्न भने चाहिँ अनि हामी बाध्य हुन्छौँ अर्को चरणको आन्दोलन गर्न। अब त्यो चरणको आन्दोलन जाँदाखेरि चाहिँ देशका झन् हाम्रो देशमा त गरिब नेपालीहरू छन्, सरकारी अस्पतालमा जाने, शिक्षण अस्पतालहरूमा जाने होइन, ठुल्ठुला नेपालमा नाम चलेका ग्रान्डी मेडसिटी जस्ता ठुल्ठुला अस्पतालमा जाने धनाढ्यहरूलाई त केही फरक नपर्ला, तर हाम्रो आन्दोलनले पनि अन्तिममा फरक पार्ने भनेको चाहिँ गरिब नेपालीलाई नै हो। अनि हामी त्यही गरिब नेपालीको उपचार गर्ने भनेर डाक्टर बनेका हौँ। त्यही भएर हामीलाई चाहिँ ती नेपालीको स्वास्थ्य अवस्थामा कुनै पनि असर नपरोस् भन्ने हाम्रो चाहना भएकाले हामीले यसरी हामी थोरै सङ्ख्यामा भए पनि उपचार, बिरामीको उपचार आज पनि भइरहेको छ इमर्जेन्सीमा, तर हामी जसको बिदा छ हामी मात्र उपस्थित भएका हौँ। तर सरकार र आम नेपाली जनताले र नेपालको प्रेस जगतले पनि यसरी नै हामीलाई नजरअन्दाज गर्दै जान्छ भने चाहिँ अब अन्तिममा हामीले गर्ने भनेको त्यही हो। तपाईँहरूले विगतमा पनि देख्नु नै भएको छ कि डाक्टरहरू ओपिडी बन्द गरेर, अस्पतालै बन्द गरेर आन्दोलनमा उत्रेका छन्। त्यो बाटो हामी जान नसक्ने होइन, तर हामी जान चाहँदैनौँ। हामी
सुनेन भने सरकारले सुनेन, तपाईँहरूको माग पुरा भएन भने तपाईँ के गर्नुहुन्छ? अब ओपिडी बन्द गर्नुहुन्छ?
अब बारम्बार 36 घन्टा नै ड्युटीमा लाउने, अब हप्तामा एक दिन पनि बिदा नदिने, त्यसपछि के अरे सुत्केरी हुँदाखेरि पनि बिदा नदिने, घरमा बुवा आमा कसैको मृत्यु भयो भने क्रियापुत्री बिदा पनि नदिने, राज्यले यसरी नै शोषण गरिरहन्छ भने हामी अरूका आरामको लागि, अरूलाई चाहिँ आरामले चाहिँ संसद भवनमा बस्न र एसीको हावा खानको लागि चाहिँ हामी काम गरिरहन सक्दैनौँ। त्यस्तो परिस्थिति सिर्जना भयो भने हामी विवश हुन्छौँ। हामी श्रम ऐन अनुसार मात्र काम गर्छौँ भनेर हामीले 12 घन्टा मात्र काम गरेर छोडिदियौँ भने त बाँकीको 24 घन्टा कसले काम गर्छ? सरकारले त त्यसको लागि चाहिँ मापदण्ड बनाउनु पऱ्यो नि। आज पनि तपाईँ गाउँघरको अस्पतालमा हेर्नुहुन्छ भने एउटै डाक्टरले 24 घन्टा सातै दिन सेवा दिइरहेको छ।
तपाईँहरूको साथीहरू उपस्थित नहुनुको कारण चाहिँ अस्पतालका मालिकहरूले जागिर खाइदिन्छ भनेर यहाँ नआउनु भएको हो, तपाईँले के हो त्यस्तो पनि डराउने छ नि त।
होइन, त्योभन्दा पनि हामीले चाहिँ बिरामीकै बारेमा सोचेर यदि हामी तपाईँले भने जस्तै उपस्थित हुने हो भने त अस्पताल कसरी चल्छ त?
बिरामी भन्दा पनि जागिरको समस्या होइन, डर होइन तपाईँहरूलाई?
जागिर भन्दा पनि मैले भने मुख्य शोषण कहाँनिर छ भन्दाखेरि जागिरको शोषण त छुट्टै हुन्थ्यो होला, यहाँ चाहिँ पढाइको नाममा शोषण हुने गरेको छ। मैले भने नि पढ्नलाई प्रवेश गरिन्छ, छोड्नु पऱ्यो भने 48 लाखसम्मको जरिवाना गराउँछन्, अनि त्यही कलेजले त्यही डक्टरहरूले नै परीक्षा लिने भएको कारणले विभागको विरुद्धमा बोल्यो, यसरी अगाडि आयो भने फेल गरिदिएको गर्दै गरिदिने, त्यस्तो किसिमले गर्दा मान्छेले प्रत्येक वर्ष तपाईँ हेर्नुहुन्छ भने कतिजना डक्टरले आत्महत्या गर्छन्, कतिको हृदयघात भएर मृत्यु हुन्छ हेर्नुहुन्छ भने तपाईँ त्यो सङ्ख्या देखेर नै छक्क पर्नुहुन्छ कि। तर हामी यहाँ थोरै सङ्ख्यामा उपस्थित हुनुको कारण यो होइन कि हामीले चाहिँ हाम्रो सङ्ख्या पुर्याउन सकेर सङ्ख्या बलले पुर्याउन नसकेर भन्ने कारण होइन। यदि हामी साँच्चै उपस्थित हुने हो भने अहिले अस्पतालहरू बन्द हुन्छन्, अनि त्यसको जिम्मेवारी र त्यसको भरपाई चाहिँ फेरि कसले लिइदिन्छ? त्यही भएर हामीले बिरामीकै स्वास्थ्य अवस्थाको बारेमा सोचेर हामीमध्ये जसको चाहिँ बिदा छ, जसले चाहिँ समय निकाल्न सक्छ त्यो मात्र उपस्थित भएको हौँ। त्यसले गर्दाखेरि सङ्ख्याबलमा कम देखिएको होला, तर हामी मनोबलमा कमजोर छैनौँ।
सरकारसँग के, सरकारलाई के भन्नुहुन्छ? तपाईँ जेनजी पनि हुनुहुँदो छ डक्टरहरू होइन, जेनजीको सरकार पनि बनेको छ, बालेन्द्र शाहलाई के भन्नुहुन्छ अन्तिममा?
हाम्रो कुरा मलाई लाग्छ कि बालेन सरकारसम्म चाहिँ पुगेकै छैन कि। हामीले कस्तो सिस्टम बनायौँ भन्दाखेरि हाम्रो समस्याको समाधान शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीबाट हुँदैन। हिजो अस्तिको दिनमा चाहिँ हामी शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा गएको थियौँ, माननीय सभापतिज्यूले नै डाकेर। त्यहाँ पनि माननीयज्यूहरूको कुरा के रह्यो भन्दाखेरि निजी क्षेत्रले नमानेमा के गर्ने भन्ने कुरा रह्यो कि, र शिक्षा र स्वास्थ्य मन्त्रीले समेत यो समस्याको समाधान दिन नसक्ने र यसलाई चाहिँ उच्च नेतृत्वको, उच्च राजनीतिक नेतृत्वको समाधान आवश्यक देखिन्छ। सरकारले आफै कानुनै बनाएर 10% बेड निःशुल्क गराउनुपर्छ भनेको छ, तर आज प्राइभेट मेडिकल कलेजहरूको एसोसिएसनले के भनेको छ भन्दाखेरि हामी मान्दैनौँ, हामी तिमीहरू जेसुकै गर भनेर धम्की आइदिएको छ नि त सरकारलाई। भनेपछि यो सरकारलाई चुनौती हो। तर हामीले चाहिँ के भन्न चाहन्छौँ भन्दा हामी तपाईँहरूको साथमा छौँ, तर तपाईँहरूले पनि हामीलाई साथ दिनु पर्यो। र हामीले कस्तो सिस्टम बनाएका रहेछौँ भन्दा जे समस्याको समाधानको लागि पनि लास्टमा प्रधानमन्त्री समक्ष ठोकिनुपर्ने। यो श्रम शोषणको कुरा त काठमाडौँको जिल्लाको सिडिओले नै समाधान गर्न सक्नुपर्ने हो नि त, होइन? तर त्यसो हुँदैन। शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीले पनि समाधान गर्न सक्नुहुन्न, मेडिकल एजुकेसन कमिसनको उपाध्यक्षले पनि समाधान गर्न सक्नुहुन्न। लास्टमा गएर कहाँ ठोक्किनुपर्छ भन्दाखेरि प्रधानमन्त्री कार्यालयमै ठोक्किनुपर्छ। त्यसैले हामी चाहिँ हाम्रो कुरा चाहिँ तपाईँहरूको माझ, आम जनताको माझ यो कुरा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पुगोस् भनेर चाहिँ आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद। लड्ने हो यसपालि,
लड्ने हो यसपालि।
मलाई बोल्न दे सरकार,
बोल्न दे सरकार,
मलाई बोल्न दे सरकार,
बोल्न दे, बोल्न दे।
जेनजीको नाममा बनेको सरकार, जेनजी डाक्टरलाई न्याय दे,
न्याय दे, न्याय दे।
जेनजीको नाममा बनेको सरकार, जेनजी डाक्टरलाई न्याय दे,
न्याय दे, न्याय दे।
डाक्टरको 36 घन्टे ड्युटी खारेज गर,
खारेज गर, खारेज गर।
डाक्टरको 36 घन्टे ड्युटी खारेज गर,
खारेज गर, खारेज गर।
स्वास्थ्य कर्मीको चमेली बोल्दिने कोही छैन,
कोही छैन, कोही छैन।
स्वास्थ्य कर्मीको चमेली बोल्दिने कोही छैन,
कोही छैन, कोही छैन।
मेडिकल माफिया मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मेडिकल माफिया मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
बालेन सरकार होसियार,
होसियार, होसियार।
बालेन सरकार होसियार,
होसियार, होसियार।
डाक्टर बिरामी छ,
बिरामी छ, बिरामी छ।
स्वास्थ्य सेवा बिरामी छ,
बिरामी छ, बिरामी छ।
स्वास्थ्य सेवा बिरामी छ,
बिरामी छ, बिरामी छ।